नेपालका कम्युनिस्ट पार्टीहरू आफूलाई सबैभन्दा धेरै लोकतन्त्रवादी, समाजवादी, समाज सुधारक र निष्कलङ्क नेताका रूपमा चिनाउँछन्। तर यिनीहरू जति भ्रष्ट, यिनीहरू जति डिक्टेटरसिप माइन्ड भएका व्यक्ति र यिनीहरू जति कार्यकर्ता पोस्ने दिमाग अरूसँग सायद छैन होला। पछिल्लो उदाहरण नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली तेस्रो पटक पार्टी अध्यक्ष बन्ने लाइनमा लागेका छन् होइन, उनी कुदिरहेका छन्। आफैले लगाएको 70 वर्ष उमेर हद र दुई कार्यकालभन्दा बढी कार्यकाल एउटै पदमा बस्न नपाउने विधानको व्यवस्थालाई उनी आफैले आफ्नै लागि फेरि तेस्रो कार्यकालका लागि 70 वर्ष उमेर कटिसकेपछि विभिन्न बहानामा फेरि विधान संशोधन गर्दै 11औं महाधिवेशनमा पुनः तेस्रो पटक नेतृत्व लिनका लागि बाटो खुला गरिदिएका छन्। यति मात्रै होइन, उनले आफ्नो अगाडि आउने चुनौतीहरूलाई पनि काँडा पन्छ्याए जसरी पन्छ्याइरहेका छन्। यसको ताजा उदाहरण हो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण नगर्नु। बुधबार सम्पन्न बैठकले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टी राजनीतिमा फर्किन प्रतिबन्ध लगाउँदै उमेर हद र दुई कार्यकालको व्यवस्था खारेज गर्ने निर्णय गरेको थियो। पूर्व राष्ट्रपति भण्डारी भावी अध्यक्ष दावी गर्ने गरी फेरि राजनीतिमा फर्किएको घोषणा गरिरहेका बेला एमालेको सचिवालय र पोलिट ब्युरो बैठकले विधान संशोधन प्रस्ताव केन्द्रीय समिति बैठकमा लगेर अनुमोदन गरेको छ। भदौ 20 गतेबाट हुने विधान महाधिवेशनमा विधान संशोधन प्रस्ताव पेश हुनेछ। 2071 सालमा काठमाडौँमा सम्पन्न एमालेको महाधिवेशनले पदाधिकारीमा 70 वर्ष उमेर हद लगाउने व्यवस्था गरेको थियो। 2078 असोजमा एमाले विधान अधिवेशन गर्दै 70 वर्ष उमेर हदको साथै दुई कार्यकालको व्यवस्था गर्यो। तर दुई कार्यकालको व्यवस्था चितवनमा भएको 10औं महाधिवेशनबाट हटाइएको थियो। यी दुई मध्ये एउटा प्रावधान कायमै रहेमा ओली अर्को वर्ष हुने 11औं महाधिवेशनमा अध्यक्षको उम्मेद्वार बन्न पाउने छैनन्। केन्द्रीय समितिको निर्णयलाई भण्डारीले चुनौती दिइसकेकी छिन् र आफू माझ किराँतको छोरी भएको भन्दै पछि नहट्ने चेतावनी पनि दिइसकेकी छिन्। यो हुँदाखेरि अब नेकपा एमालेमा ध्रुवीकरण हुने खतरा त बढेको होइन भनेर पनि विश्लेषण हुन थालेको छ। 2079 साल फागुनमा राष्ट्रपतिको जिम्मेवारीबाट मुक्त भएपछि विद्या भण्डारीले अध्यक्ष ओली, महासचिव शङ्कर पोखरेल, सङ्गठन विभाग प्रमुख काशीनाथ अधिकारी र कार्यालयका मुख्य सचिव डाक्टर भीष्मराज अधिकारीसँगको परामर्शमै सदस्यता नवीकरण गरिसकेको संस्थापन इतर पक्षको दावी छ। अघिल्लो वर्ष नै नवीकरण भएको विषय अहिले आएर बखेडा झिक्नुको अर्थ नरहेको भण्डारी पक्षका नेताहरू बताउँछन्। सदस्यता नवीकरणमा बखेडा झिक्नु, 70 वर्ष उमेर र दुई कार्यकालको व्यवस्था खारेजीको प्रस्ताव अनुमोदन गर्नुको पछाडि भण्डारीलाई रोक्ने र ओलीलाई नै फेरि अध्यक्षको लागि अगाडि सार्ने प्रयास भएको भण्डारी निकटका नेताहरू बताउँछन्। एमालेका तत्कालीन महासचिव मदन भण्डारीको 2050 साल जेठ 3 गते दास ढुङ्गा दुर्घटनामा निधन भएपछि माधव कुमार नेपाल महासचिव भए। झन्डै 15 वर्ष नेपाल महासचिव हुँदा ओली पार्टीभित्र अल्पमतमा थिए। आफू अल्पमतमा हुँदा ओलीले पटक पटक आन्तरिक लोकतन्त्र, एक व्यक्ति एक पदको वकालत गर्दै स्थायी समिति सदस्य वकालत गर्दै आएका थिए। तर आफू नेतृत्वमा आएपछि जनताको बहुदलीय जनवादलाई कुल्चिएर ओली अगाडि बढ्न खोजेको विद्यापक्षीय नेताहरूको आरोप छ। एमाले मात्रै होइन, दोस्रो ठूलो वामपन्थी दल नेकपा माओवादी केन्द्रमा पनि आन्तरिक लोकतन्त्र निकै कमजोर छ। 2052 साल फागुनबाट थालिएको 10 वर्षे युद्धका क्रममा नेतृत्वको केन्द्रीकरण गर्नु उचित भए पनि शान्ति प्रक्रियामा आएपछि युद्धकालकै धङधङीबाट पार्टी चलाउनु उचित नभएको माओवादीका नेताहरू बताउँछन्। पुष्पकमल दाहाल प्रचण्ड 2045 सालमा महामन्त्री भएका थिए र त्यसयता 36 वर्षसम्म उनी लगातार नेतृत्वमै छन्। अर्को वर्ष नवौं महाधिवेशनको तयारीमा रहेका प्रचण्ड फेरि अध्यक्षमा दोहोरिन चाहन्छन्। उनीमाथि नाम मात्रैको महाधिवेशन गर्दै आएको आरोप लाग्दै आएको छ। आज मात्रै पुष्पलालको 47औं स्मृति दिवस। यही अवसरमा आयोजित एक कार्यक्रममा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टी नेतृत्वको विकल्प दिने गरी अगाडि बढ्ने सङ्केत गरेका छन्। पुरानो नेतृत्वबाट कम्युनिस्ट आन्दोलन अगाडि बढ्न नसक्ने भन्दै नेतृत्वलाई ससम्मान विदा गरी दोस्रो वा तेस्रो पुस्ताले नेतृत्व लिनका लागि आह्वान गरेका छन्। भलै यो अभिव्यक्तिको केही समयपछि प्रचण्डले नै फेरि उनलाई चिढाउने खालको अर्को अभिव्यक्ति दिएका थिए। यता एमालेबाट चोइटिएर गएको दल नेकपा एकीकृत समाजवादीमा अध्यक्ष माधव कुमार नेपाललाई नेतृत्व छाड्न दबाब परिरहेको छ। मदनको निधनपछि करिब 15 वर्ष महासचिव बनेका माधवले 64 सालमा आफू र पार्टीले हार बेहोरेपछि राजीनामा दिए। तर 8औं र 9औं महाधिवेशनमा फेरि नेतृत्वमा आउने उनको प्रयास सफल हुन सकेन। अन्ततः पार्टी नै विभाजन भयो। गत वर्ष असारमा भएको 10औं महाधिवेशनमा उनलाई नेतृत्व छाड्न झलनाथ खनाल र घनश्याम भूषालले दबाब दिएका थिए। सहमतिको नाममा माधव आफै अध्यक्ष बने। उनी विरुद्ध अख्तियारमा अहिले मुद्दा दायर भएपछि उनको नेतृत्व नैतिक सङ्कटमा परेको छ। एमाले, माओवादी, नेकपा एस मात्रै होइन, अन्य ससाना वामपन्थी दलहरूमा पनि नेतृत्व हस्तान्तरणको समस्या देखिएको छ। वामपन्थी दलहरूभित्र अहिले मात्रै होइन, नेपाल कम्युनिस्ट पार्टी स्थापना कालदेखि नै नीति र नेतृत्वको विषयमा अन्तर्विरोध चर्किँदा पटक पटक विभाजन भएको इतिहासहरू पनि छन्। आउनुहोस्, चर्चित नेताहरूमा को कति पटक पार्टीको महासचिव, महामन्त्री वा अध्यक्ष भएर बसे र बसिरहेका छन् भन्ने सानो विवरण यहाँ प्रस्तुत गर्दैछौँ। पुष्पलाल श्रेष्ठ नेकपाको महासचिव 2006 सालदेखि 8 सालसम्म र त्यसपछि 25 सालदेखि 35 सालसम्म। मनमोहन अधिकारी नेकपाको महासचिव 2008देखि 2014सम्म र नेकपा मनमोहन मार्क्सवादीको अध्यक्ष 2036देखि 2047सम्म, नेकपा एमालेको अध्यक्ष 2047देखि 2056सम्म। यो सबै मिति विक्रम सम्वतमा छ। डाक्टर केशरजङ राईमाझी नेकपाको महासचिव 2014देखि 2019 सालसम्म र नेकपा राईमाझीको महामन्त्री 2023देखि 2038सम्म। तुलसीलाल अमात्य नेकपाको महासचिव 2019देखि 2023सम्म र नेकपा अमात्यको महामन्त्री 2045देखि 2049सम्म। मोहन विक्रम सिंह नेकपा चमको महामन्त्री 2031देखि 33सम्म र नेकपा मसालको महामन्त्री 2041देखि अहिलेसम्म। नारायणमान बिजुक्छे 2031 सालदेखि अहिलेसम्म नेमकिपाको अध्यक्ष। निर्मल लामा नेकपा एकता केन्द्रको महामन्त्री 2040देखि 51सम्म। मोहन वैद्य 2041देखि 45सम्म नेकपा मसालका महामन्त्री, 2069देखि अहिलेसम्म माओवादीका विभिन्न घटकको अध्यक्ष र महासचिव। प्रचण्ड 2045देखि 51सम्म नेकपा एकता केन्द्रका महामन्त्री, 2052 सालदेखि अहिलेसम्म माओवादीको अध्यक्ष महामन्त्री। चित्रबहादुर केसी राष्ट्रिय जनमोर्चाका अध्यक्ष अहिलेसम्म छन्। नारायण काजी श्रेष्ठ 2051देखि 65सम्म नेकपा एकता केन्द्रको महामन्त्री। अमिक शेरचन पटक पटक राष्ट्रिय जनमोर्चाको अध्यक्ष 2051देखि 65सम्म। सीपी मैनाली 2035देखि 39सम्म र 2058देखि अहिलेसम्म नेकपा मालेको महासचिव। झलनाथ खनाल 2039देखि 46सम्म नेकपा मालेको महासचिव, 65देखि 71सम्म एमालेको अध्यक्ष। मदन भण्डारी 46देखि 50सम्म नेकपा माले र नेकपा एमालेको महासचिव। माधव नेपाल 2050देखि 64सम्म नेकपा एमालेको महासचिव। केपी शर्मा ओली 2071देखि अहिलेसम्म नेकपा एमालेका अध्यक्ष र नेत्र विक्रम चन्द विप्लव 2073देखि अहिलेसम्म नेकपाका महासचिव।
कमरेड पुष्पलालले श्रमिक वर्गीय आन्दोलनको निर्माण, एउटा सर्वहारा वर्गको अग्रदस्ता, नेपाली श्रमिक जनताको मुक्ति अभियानको नेतृत्व गर्ने कम्युनिस्ट पार्टीको निर्माण गरेर हामीलाई भयभरिको एउटा भार बोकाइदिनु भएको छ। हामी आभारी छौँ र पुष्पलाल कमरेडप्रति यो क्षणमा आज 4 जनाले स्थापना गरेको कम्युनिस्ट पार्टी 4000 होइन, 4 लाख होइन, 76% नेपाली जनता पुष्पलालको नाम लिने ठाउँमा कम्तीमा पुगेका छन्। यो हाम्रो लागि एउटा गौरवको विषय हो। हामी साँच्चै नै उहाँप्रति कृतज्ञ नै छौँ। र कम्युनिस्ट पार्टीलाई पुष्पलालले रोपिसकेपछि उहाँले कति अभिमान बेहोर्नु पर्यो, कति सङ्घर्ष गर्नु पर्यो, हाम्रा अग्रज कमरेडहरूले मजाले यो कुरा राख्नुभएको छ। सायद उहाँ आज कति वर्षको हुनुहुन्थ्यो जिउँदै भएको भए, उहाँ अहिले हामीको बिचमा हुनुहुन्न, उहाँ जिउँदै भएको भए हामी कस्तो हुन्थ्यौँ, उहाँलाई सर्वसम्मत मान्थ्यौँ या एउटा कुर्सीमा उहाँलाई पनि राखेर आलोचना गरिराखेका हुन्थ्यौँ। अहिले एउटा पार्टीको नेता हुनुहुन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ। भन्नुहोस् न, यो पनि अर्को यथार्थ हो होइन। बितेर गएको प्रति सर्वसम्मति, इतिहासप्रति सर्वसम्मति, वर्तमानप्रति विभाजित यो श्रमिक वर्गीय आन्दोलन विद्रोहीहरूको यथार्थता पनि हो। यो हुन्छ, योमा हामीले दुःख मनाउनु गर्नुपर्ने कुरा छैन। सत्यको नेतृत्व सधैँ एउटै मान्छेले गर्दैन। सत्यको नेतृत्व खण्ड खण्डमा विभिन्न प्रवृत्तिहरूले गर्दै आउँछन् र त्यसलाई स्वीकार गर्नुपर्छ। सापेक्षिक सत्यहरूबाट एउटा असल सत्यतिर जाने अभियान चलिरहन्छ। हामी सबै मान्छेहरू यहाँ जो जति छौँ नि, हाम्रा त्रुटिहरू खोज्दै गयो भने सबैका भेट्टलान् होइन, हाम्रा राम्रा कुराहरूको कुरा गर्यो भने पनि सबैका भेट्टलान्। हामी कुनियत बोकेका मान्छेहरू होइन। हामी मञ्चमा बसेका, म यति भन्छु, दुर्नियत बोकेका मान्छेहरू हामी यो मञ्चमा छैनौँ। नेपाली जनताको हितको लागि कुनै समयमा कुनै कोणबाट कुनै तरिकाले लड्दै हामी यहाँसम्म आएका छौँ र आज पनि हाम्रो अभियान जारी छ। हाम्रो अभियान जारी छ, निरन्तर क्रान्ति हो। मान्छे बाँच्दासम्म निरन्तर क्रान्ति हो। प्रचण्ड कमरेडले पनि पहिला यो कुरा भन्नुहुन्थ्यो, हामी अहिले भन्छौँ मान्छे बाँच्दासम्म निरन्तर क्रान्ति। उसले लगातार तपाईँको त्रुटिहरू पनि गर्छ, रूपान्तरण, गल्ती नगर्ने मान्छे इतिहासमा जन्मिँदैन। लेनिनले भन्नुभएको छ नि, माओले भन्नुभएको छ नि, गल्ती नगर्ने मान्छे खोज्नु भनेको हैन, त्यो असम्भव कुरा हो। त्यो मानव जातिमा सम्भव छैन। मान्छेले।